पार्टीको निर्णय होइन, यो अहिले प्रचारको चाहिँ नि विषय मात्रै बनेको छ। पार्टीको बैठक बसिया छैन, छलफल भएको छैन, होइन? अनि को राष्ट्रपति, को उपराष्ट्रपति, को सभामुख भनेर यो साझा विषय पनि हो, सरकारमा बस्नेहरूको साझा विषय पनि हो, एमालेको मात्रै पनि होइन। त्यसो भएको हुनाले जबसम्म संस्थागत निर्णय हुँदैन र छलफल हुँदैन र समीकरणमा पनि त्यो छलफल हुँदैन, भागभन्डाको हो नि त, तबसम्म चाहिँ नि मैले चाहना राखेर यसरी चाहिँ नि जानु हुँदैन। त्यसो भएको संस्थागत निर्णय भयो, आवश्यकता भयो भने त बेग्लै कुरा भयो, होइन? तर व्यक्तिगत चाहनाले यस्तो कुराहरू धेरै आशा गर्नु हुँदैन भन्ने। अब बन्नै पर्यो, यो जिम्मेवार लिनै पर्यो भन्ने त अहिलेसम्म नाइ भनेर पछि हट्या पनि छैन, होइन? तर मलाई लाग्छ, मैले भने नि, अब यो चाहिँ नि यो अहिले जुन समीकरण भयो नि, चुनाव पछाडि जुन समीकरण बन्यो, एउटा सन्देश, सकारात्मक सन्देश बाहिर गयो, त्यो बहुत राम्रो छ। त्यसो भएको हुनाले चाहिँ नि अलिकति यस्तो कुराहरूमा पनि एउटा समझदारीका साथ सबै जुन चाहिँ समीकरणमा रहने दलहरूसँग समझदारीका साथ चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ लाग्छ। त्यो एमालेको विषय मात्रै होइन।
माधव नेपाललाई राष्ट्रपति बनाउन एमाले सकारात्मक भन्ने कुरा आइरहेछ नि।
अब माधव नेपाल आउनुपर्छ भन्ने मेरो पनि, मैले त बारम्बार बोलाएको बोलाइ पनि त आउनुपर्छ। अब यसरी बस्नु हुँदैन। र अहिले चाहिँ नि जस्तो समीकरण बन्यो, अब पार्टी फुटेकै हुनाले हामीले त चुनावमा त भोग्यौँ नि त, होइन? बहुमत आउनुपर्ने एमालेमा कति नोक्सान भयो। त्यसो भएको हुनाले यसरी नोक्सान सहेर बस्न सकिन्न। देशले नेकपा एमाले बलियो भएको हेर्न चाहन्छ, होइन? र कम्युनिस्ट आन्दोलन बलियो होस्, कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आओस्, बलियो होस्, अझै लोकतान्त्रिक शक्तिहरू पनि बलियो हुनुपर्छ भन्ने जनताको माग छ। यो मागमा चाहिँ नेताहरूले चाहिँ बहुत सोच विचार गर्नुपर्छ, होस पुर्याउनुपर्छ, लाग्नुपर्छ भन्ने लाग्छ।